यज्ञ पुरुष परमात्माको पैसा कसरी उपार्जन गर्न सकिन्छ मात्रैमा, रमाइलोमा मात्रै हामी महायज्ञहरू भइरहेको देखिरहेका हुन्छौँ। त्यो द्रव्य यज्ञ हो कि ज्ञान यज्ञ हो कि भक्ति यज्ञ हो कि छुट्याउनै गाह्रो हुन्छ। तर जब मञ्चमा हामी श्रोत्रिय ब्रह्मनिष्ठ स्वामी 1008 स्वामी सरस्वतीजी महाराजलाई देख्दछौँ, तब ज्ञानमय जब उहाँका प्रवचनहरू हुन्छन् तब हामी बल्ल महायज्ञको अनुभूति गर्दछौँ। हेर्नुहोस्, अहिले ज्ञान महायज्ञलाई द्रव्य यज्ञ जस्तो बनाइने अनि सङ्गीत यज्ञ जस्तो मात्रै बनाइदिने, वास्तविक पुराणमा के कुराहरू छन्, हाम्रा धर्मशास्त्रहरूले प्रतिपादन गरेर हामीलाई सिकाउन खोजेका ज्ञानका कुराहरू के हुन्, हामीले अनुसरण गर्नुपर्ने कुराहरू के हुन्, ती कुराहरू आउनै आएकै हुँदैनन्। केवल ठट्यौरी पालामा मात्रै विभिन्न बाहिरी कुराबाट महायज्ञ सकिएको हामीले देखिरहेका हुन्छौँ। तर यति बेला हामी विवेकानन्द सरस्वतीजी महाराजजीलाई आजको प्रमुख अतिथिका रूपमा पाउँदै गर्दा गर्वले छाती फुलेको छ। वास्तवमा ज्ञान हृदय नै आज पुलकित भएको छ। 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजको हामी उहाँको मुखारविन्दबाट एकछिनपछि आशीर्वचन ग्रहण गर्नेछौँ। यसै गरी यो महायज्ञमा तीनजना गुरुज्यूहरूले कथा वाचन गर्नुहुनेछ। आदरणीय खिमराज नेउपानेजीले आजदेखि लिएर श्रावण 6 गतेसम्म, यसै गरी छन्दुराम भण्डारीज्यूले श्रावण 7 देखि श्रावण 17 गतेसम्म र विष्णु प्रसाद गेवालीजी जो रूपन्देहीवासी नै हुनुहुन्छ, उहाँले प्रवचन गरेको हामीले युट्युबमा पनि देखिरहेका हुन्छौँ। मानिसले गर्नुपर्ने कर्तव्य के हो, हामी लागिरहेका छौँ कता, हुन पर्ने के हो, यो एउटा संस्कारजन्य कुराहरू उहाँबाट हामीले सुनिरहेका हुन्छौँ। श्रद्धेय गुरु विष्णु प्रसाद गेवालीज्यूको मुखारविन्दबाट हामी श्रावण 18 देखि 29 गतेसम्म हामी कथा श्रवण गर्नेछौँ। र यो बीचमा सङ्गीतमय जुन सङ्गीत पनि महत्त्वपूर्ण हुन्छ, आदरणीय विष्णु प्रसाद खँडेलजी जो लोक भजन, आधुनिक भजन, सबै खालका भजनहरूलाई अत्यन्तै मिठो पारामा उहाँले प्रस्तुत गर्नुहुन्छ। वाद्यवादनमा पनि उत्तिकै दखल हुनुहुन्छ, अब्बल हुनुहुन्छ। त्यसै गरी ठाकुर राणाबाटजी, शोभित थापाजी र नारायण थापाजीहरूको यो समूहबाट हामी भरपुर विभिन्न मन्दिर व्यवस्थापन समितिका अध्यक्षजीहरू लगायत आमा समूह, विभिन्न टोल विकास समिति, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरूको उपस्थित भए हामी देखिरहेका छौँ। यहाँहरू सबैलाई हामी हृदयदेखि नै स्वागत गर्दै अब भने छोटो समय सङ्गीतका लागि म गिल्ली नारायण पाण्डे यो कार्यक्रमको औपचारिक रूपमा सञ्चालन गर्ने यहाँहरूमा अनुमति चाहन्छु। सर्वप्रथम भगवती सन्तोषी माताकी उपासिका, यो पवित्र धामका संकल्पकर्ता आदरणीय श्रावणी शिवज्ञान शिवपुराण ज्ञान महायज्ञ यज्ञ सम्पादन समितिका श्रद्धेय अध्यक्ष एवं यस धामका अध्यक्ष देवमाया भट्टराई वशिष्ठज्यूलाई कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहो भाग्यमानी छौँ, तिलोत्तमा नगरपालिकामा जो नयाँ मिलमा परमानन्द जुन सन्यास आश्रम रहेको छ, जहाँ विवेकानन्द स्वामीजी मठाधीश हुनुहुन्छ, जहाँ संस्कृत विद्यालय छ, एउटा अनुपम पवित्र स्थान हामी नयाँ मिलमा पाउने हामी रूपन्देहीवासी पक्कै पनि भागी मानिछौँ। त्यहाँका पीठाधीश परमहंस श्री 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजज्यूलाई म आजको यो कार्यक्रमको यो उद्घाटन सत्रको प्रमुख अतिथिका रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा बुटवल उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुख खेलराज पाण्डेज्यू र उपप्रमुख सावित्र अर्यालज्यू विशेष कारणवश आज बजेटको बाँडफाँड गर्नुपर्ने दिन भएकाले र हामीले पनि कार्यक्रम अलि निर्धारित समयभन्दा विलम्ब हुन गएकाले उहाँहरूलाई हामीले यो कार्यक्रममा आज स्वागत गर्न पाइरहेका छैनौँ। एक महिनासम्म चल्ने महायज्ञमा उहाँहरू धेरै लामो समयसम्म हामी आउनेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको कुरा यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। र बुटवल उपमहानगरपालिका वडा नम्बर 7 का श्रद्धेय वडाध्यक्ष पदमराज गाहाज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख वाचक आचार्य गुरुदेव खिवराज नेउपानेज्यूलाई म विशेष अतिथिका रूपमा आतिथ्यता ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख वाचक श्रद्धेय गुरु विष्णुप्रसाद गेवालीज्यूलाई म विशेष अतिथिका रूपमा आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यज्ञ आचार्य पण्डित टीकाराम पौडेलज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यज्ञ आचार्य टीकाराम पौडेलज्यू। यसै गरी यो कार्यक्रमलाई अत्यन्तै महत्त्व प्रदान गरी माननीय धनेन्द्र बहादुर कार्कीज्यूको आगमन हुने कुरा करिब निश्चित थियो, तर डेङ्गु जुन प्रकोप छ रोगका कारणले उहाँ उपस्थित हुन सक्नु भएन तापनि उहाँले काठमाडौँदेखि यो यज्ञ सम्पन्नताका लागि ज्योतिषाचार्य सरोज नेउपानेज्यूलाई उहाँ उपस्थित हुनुभएको छ। म यहाँलाई आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु, ज्योतिषाचार्य सरोज नेउपानेज्यू। यसै गरी लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका श्रद्धेय केन्द्रीय अध्यक्ष नारायण खनाल लेकालीज्यूलाई म मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो एक महिना अवधिभर उहाँले सङ्गीतमय रूपमा हामीलाई भक्ति सङ्गीतको माध्यमबाट मनोरञ्जन प्रदान गर्नुहुनेछ। प्रकाण्ड भजन गायक जो वाद्यवादक सङ्घ रूपन्देहीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ विष्णु प्रसाद कणेजीलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका निमित्त यताउता हुन सक्छ, यो महायज्ञ हो, यसलाई सही रूपमा लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यवाहक वडा अध्यक्ष आदरणीय सन्दीप खनालज्यूलाई मञ्चमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वडा प्रतिनिधिज्यू हुनुहुन्छ सन्दीप खनालजी, यहाँलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिमाञ्चल ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुखज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय बुटवलका प्रमुखज्यूलाई या प्रतिनिधिज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। बुटवल उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, रूपन्देही उद्योग सङ्घका प्रतिनिधिज्यू, व्यापार सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घका प्रतिनिधिज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ब्राह्मण समाज रूपन्देहीका अध्यक्ष ज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी क्षेत्रीय समाजका अध्यक्ष गुप्तबहादुर केसीज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नेवा पुचः बुटवलका उपाध्यक्ष लक्ष्मी श्रेष्ठज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मगर समाज रूपन्देहीका अध्यक्षज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। शिवनगर सामुदायिक वन उपभोक्ता समितिका श्रद्धेय अध्यक्ष मनोज गौचनज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। रामनगर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रुद्र हमालज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। वडा प्रहरी कार्यालय बुटवल 10 का प्रमुखज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी चौकी श्रवण पथका प्रमुखज्यूलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षा निकायबाट हामी यहाँलाई देखिरहेका छौँ, आतिथ्यताका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र मञ्चासीन अतिथि महानुभावज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन म यस समितिका सदस्य तारा गेवालीज्यू र स्वरूप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने गुरुज्यूलाई दुर्वाङ्कुर दुर्बमालाद्वारा सम्मान गरिदिनु हुन यस संस्थाका सचिव आदरणीय दण्डपाणी पाण्डेज्यू र माता देवमाया भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई, मञ्चमा रहनुभएका अतिथिज्यूहरूलाई देखिने गरी भूमिका निर्वाह गरिदिनुमा हार्दिक अनुरोध। महानुभावज्यूहरूलाई पनि खाताद्वारा सम्मान यसका श्रद्धेय अध्यक्ष र आदरणीय ताराजी सर हार्दिक अनुरोध गर्न चाहन्छु। यो बुटवल 11मा छ। शर्मा पौडेलजीलाई आतिथ्य सचिव हुनुहुन्छ कपिल नेउपानेजीलाई पनि आतिथ्यताका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। लेखबहादुर कार्कीज्यू, भीम प्रसाद भुर्तेलज्यू, हेमराज बस्यालज्यू, रूपसिंह थापाज्यू, लाल प्रसाद बस्यालज्यू, यहाँहरू यस संस्थाको सल्लाहकार हुनुहुन्छ। यहाँहरूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई शब्दरूपी पुष्पगुच्छद्वारा स्वागत गरिदिनु हुन यस धामका श्रद्धेय उपाध्यक्ष, यस यज्ञ सम्पादन समितिका समेत श्रद्धेय उपाध्यक्ष शेरबहादुर गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस यज्ञ सम्पादन समितिका श्रद्धेय उपाध्यक्ष एवं यस धामका उपाध्यक्ष हालै मात्र निर्वाचित हुनुभएको छ। उहाँ यही जेठको यही असारको 8 गते मात्रै अधिवेशन सम्पन्न हुनुभएको छ। नयाँ जोस र जाँगर सहित आउनुभएको यो कार्य समितिलाई एकपटक जोरदार रूपमा ताली बजाएर सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दै स्वागत रूपी पुष्पगुच्छद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु शेरबहादुर गौतमज्यू।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुभे नमः। आज यस मञ्चमा उपस्थित हुनुभएका श्री श्रावणी शिव ज्ञान महायज्ञ तथा शिवपुराणमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू र सम्पूर्ण भक्तहरू, आज श्रावणी मेला श्रावणी शिव पुराण महायज्ञमा हामी सबै मिलेर यस यज्ञको हामीले 3 महिनासम्म हामीले यज्ञ गरेका थियौँ। त्यो यज्ञको फलस्वरूप यो देशमा सुख शान्ति समृद्धि बनोस्, बनिरहोस् भन्ने उद्देश्यले श्री देवमाया भट्टराईजी लगायत हामी सबैले यस यज्ञमा 3 महिनासम्म पुरा तन मन धन लगाएर आज यहाँसम्म आइपुगेका छौँ। अब पनि शिवजीको शक्तिले यो देशमा अवश्य पनि शान्ति हुनेछ। माता श्री देवमाया भट्टराईजीले बोली पनि सक्नु भएको छ, यो 27 गतेभित्र केही न केही अवश्य हुन्छ भनेर भन्नुभएको छ। यसो हेर्दा होला पनि जस्तो लाग्छ। मैले जहाँ कहिले कहिले टिभी हेर्छु, हेर्दाखेरि गडाङ र गुडुङ भड्डाङ र बुडुङ गरेको देख्दा म आफै छक्क पर्छु, हो के रे। जुन दिनमा माताजी बोल्नुभएको थियो त्यो दिनदेखि त्यो संस्थामा गडाङ गुडुङ भएको छ। अवश्य पनि यो देशमा शान्ति अवश्य हुन्छ यो, किनभने हामी मौरीको गोला जस्तो भएर बसेका हामी धार्मिक मान्छेहरू, विश्व हिन्दू, हामी सबै हिन्दूहरू एउटै ठाउँमा एउटै गोलामा भएर बसेका मान्छेहरूलाई आज यो राजनीतिक दलले तहस नहस बनाएर हामीलाई टुक्रा टुक्रा बनाइदियो। तर पनि हामी अझै पनि धेरै ठुल्ठुला यज्ञहरू पनि गरिरहेका छौँ, धेरै ठुलो यज्ञ पनि हुँदै पनि छ यो देशमा। अवश्य पनि यो देश एक दिन शान्ति भएर जानेछ। हामीले खोजेको वास्तवमा के हो भने यो देश शान्तिमय बनेर जाओस्, सबैको घरमा सुख शान्ति समृद्धि बनोस्, घरमा कसैले पनि एक छाक खान नपाएर मर्न नपरोस् भन्ने हामी सबैको उद्देश्य हो। आज म मानव सेवा आश्रममा लागेको करिब 7 वर्ष भयो। 7 वर्षमा धन्दै धन्दै अहिले पनि 200 जना हुनुहुन्छ। त्यसबारेमा पनि 185-86 जना त सन्चो बनाएर घर घरमा पुर्याउने काम पनि भएको छ। त्यहाँ त्यस्तो किसिमले यो संस्था चलिरहेको छ। यो यहाँ पनि गुरुमा पनि यहाँ बच्चाहरू पढिराख्नु भएको छ। असाध्यै गुरुकुलमा यहाँका बच्चाहरूलाई देखेर अनुशासन पनि मैले राम्रो देखेको छु, असाध्यै अनुशासन भएको मैले देख्छु। त्यसै कारणले हामी सबैले एउटै कुरा के सोच्नुपर्छ भने यो यज्ञको कथा वाचन सुनेर मात्रै हुँदैन। गुरुको जुन प्रवचन छ त्यो प्रवचनको दुईटा तिनटा कुरा मात्रै दिनभरिमा 1 घन्टा 2 घन्टा प्रवचन सुने पनि उहाँहरूको गुरुको जुन प्रवचन छ त्यो प्रवचनको मुख्य उद्देश्य के हो बडा ध्यानपूर्वक सुनेर त्यो चिज एउटा मात्रै हामीले घरमा लिएर गयौँ भने त्यो घरै उज्यालो हुन्छ, त्यो घरै सुख शान्ति हुन्छ। त्यसै कारणले अबबाट आजबाट सुरु मात्रै भएको हो, अवश्य पनि यो पुरा हुनेछ र यो भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद, नमस्कार।
यस आश्रमका सन्तोषी माता गुरुकुलमका प्राचार्य गुरु ईश्वरानन्द कणेलजीलाई म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस मन्दिरका मूल पुजारी गुरु चेतनाथ भट्टराईज्यूलाई पनि म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हामीले बोलिरहेको आवाजलाई टाढा टाढासम्म पुर्याउँदै मिठो बनाउने साउन्ड इन्जिनियर जो सन्तोष साउन्ड सिस्टम भैरवा भाइ सुमित बानियालाई पनि म यतादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हाम्रा हरेक कर्महरू वैदिक ऋचाबाट सुरुवात हुनुपर्छ, यो पूर्वीय दर्शन हो। यसर्थ स्वस्ति वाचन गरेर आजको यो कार्यक्रमलाई आरम्भ गरिदिनु हुन म यस विद्यालयमा अध्ययनरत बटुकज्यूहरू, प्राचार्य गुरु लगायत गुरुदेवज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वस्ति वाचनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रमसहित छन्द विस्तृण शाख ऋग्पत्र साम पुष्प यजुर्थिक फल सर्वगन्धं दधान यज्ञछाय समेतो द्विजगणैः सेव्यमानं प्रभाते मध्ये सायं त्रिकालं च सुचरितचरिता पातु वो वेदवृक्ष। गणनाथ सरस्वती रविशुक्र बृहस्पति पञ्चैतं संस्मरे नित्यं वेदवाणीं प्रवर्तये। हरिः ॐ। स्वस्ति न इन्द्रो वेदस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षरिजतरा स्थिरैरङ्गैस्तुष्टुवा पुंसस्थानो देवसे माहिदे वाहितं जदायो। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
र अब भने हामी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरी आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई आजबाट हामी अब एक महिनासम्म श्रावणी मेला र शिव पुराण ज्ञान महायज्ञ आरम्भ हुँदैछ। यस महायज्ञको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्रोत्रिय ब्रह्मनिष्ठ 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा सहजीकरण गरिदिनु हुन आदरणीय देवमाया भट्टराईज्यू, जो यस संस्थाको अध्यक्ष हुनुहुन्छ, आजको यो कार्यक्रमको समेत अध्यक्षता आसन ग्रहण गरिरहनु भएको छ र सचिव आदरणीय दण्डपाणी पाण्डेज्यू र कोषाध्यक्ष लक्ष्मी नेउपानेज्यूलाई पनि म यसमा सरिक भएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला नमस्तनन्ताय सहस्रमूर्तये यो ऋचाद्वारा यो पूजाका लागि मन्त्र उच्चारणका निमित्त म आदरणीय गुरु ईश्वरानन्द कर्णज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमोस्तुते। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहुवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
अब हामी यो औपचारिक कार्यक्रम भएका कारण राष्ट्रप्रति समर्पणको भाव प्रस्तुत गर्नु हरेक नागरिकको कर्तव्य हुन आउँछ। यसर्थ राष्ट्रगानमा सरिक भइदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दै
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रङ्गताले शोभा अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बाबुराम भट्टराईज्यू आज सबैका मानस पटलमा उहाँ घुमिरहेको अनि यहाँ यो कार्य अवलोकन गरिरहेको हामीले अनुभूति गरिरहेका छौँ। हेर्नुहोस्, सत्कर्म गर्यो भने युगौँ युगसम्म बाँचिन्छ अरे। यदि हामी सत्कर्म गर्न सकेनौँ भने बाँचिरहँदै गर्दा पनि बाँचेका छौँ कि छैनौँ भन्ने प्रश्न चिन्ह हुन्छ अरे। आदरणीय स्वर्गीय जसले शिव सायुज्य प्राप्त गरिसक्नु भएको छ बाबुराम भट्टराई वशिष्ठज्यूको सम्झनामा लगायत यो मन्दिरका लागि कैयौँ चन्दादाताहरू, कैयौँ सहयोगी मनहरू सायद ज्ञात अज्ञात कैयौँ गुम्नु पनि भएको छ। उहाँहरूको स्मरणमा एक मिनट मौन प्रार्थनाका निमित्त म सरिक भइदिन उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो संस्कृत मन्त्रोच्चारण पश्चात हामी गुरु महिमा सङ्गीतको तर्फबाट फेरि पनि गर्नेछौँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी मुक्ति हौ मेरो शम्भो शिव, तिमी मुक्ति हौ मेरो शम्भो शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। आदरणीय यस श्रावणी महिनामा सञ्चालन भइरहेको श्री श्रावणी शिव ज्ञान महायज्ञ तथा शिव पुराण 2081 का श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण पदासीन, विभिन्न तह तहमा रहनुभएका पदासीन व्यक्तित्वहरू सबैमा म एक वर्षमा हार्दिक नमन टक्राउन चाहन्छु। जय शम्भु। आज हामीहरू यस पावन भूमिमा श्रावणी मेलाको अवसर पारेर श्री नीलकण्ठ बाबा धामको परिसरमा नीलकण्ठ बाबा उत्पत्ति हुँदा श्री माता देवमाया भट्टराईजीको विशेष भूमिका, उहाँको संयुक्तमा यहाँ चाहिँ उहाँलाई दृश्य लोक भएर उहाँ यहाँ प्रकट हुनुभएको थियो। त्यसपछि यहाँ विभिन्न किसिमका उहाँलाई बाणी भएअनुसार विभिन्न किसिमका ठाउँमा विभिन्न विभिन्न मन्दिरहरू स्थापित हुँदैछन्। भर्खरै श्री सन्तोषी माताको मन्दिर पनि यहाँ निर्माणाधीन अवस्थामा छ र यहाँ गुरुकुल पनि यहाँ स्थापित छ। विभिन्न किसिमका मन्दिरहरू जस्तै नाग देवताहरूको मन्दिर पनि हामी निर्माणाधीन अवस्थामा छौँ। नाग देवताहरू शिवको संरक्षक हुनुहुन्छ। शिवको संरक्षकको हिसाबमा यहाँ कतिपटक नाग देवताहरूले बाटो नछोडिदिएर अनि उहाँलाई हामीले मनाउँछौँ, हामीले हजुरको मन्दिर बनाउँछौँ, मन्दिर बनाएर हजुर त्यहाँ बस्नुहोला भन्ने सन्तोषी माताले बाचा गरेर, देवमाया भट्टजीले बाचा गरेर, यहाँ अध्यक्षजीले बाचा गरेर अनि त्यसपछि बल्ल नाग देवताहरू आफ्नो बाटो गएर त्यो भएको अवस्था त्यस्तो शक्तिशाली हुने अवस्थामा छ। त्यस्तै यहाँ पटक पटक धेरै कुराहरू देवमाया भट्टराईजी सन्तोषी माता उहाँलाई धेरै किसिमको ज्ञान प्राप्ति भएको अवस्थाबाट यो पावन भूमिमा यसरी विभिन्न मन्दिरहरू स्थापना भएका हुन्। यसै क्रममा उहाँलाई बाणी भए अनुसार विगत वर्षमा 80 सालको पौष 1 गतेदेखि चैत्र 4 गतेसम्म शिवशक्ति 11 अतिरुद्री पनि यही ठाउँमा सुसम्पन्न भएको थियो। यहाँहरूलाई अवगतै छ। त्यसको फलस्वरूप अलिकति काम पुरा गर्न पर्ने भन्ने अवस्था भए अनुसार फेरि मातालाई यो दिव्यवाणी भएको आधारमा फेरि हामीले यो यही भूमिमा यो यज्ञ गर्दैछौँ। शिवरात्रि शिव पर्व यहाँ भव्य रूपमा मनाइन्छ। त्यसो हुँदा अहिले श्रावणी मेलामा शिव भगवानलाई श्रावण महिनाभरि जलार्पण गर्ने कार्यक्रम, शिवको स्तुति गर्ने कार्यक्रमको पावन अवसरमा हामीहरूले अब यही आजदेखि असारको 27 गते आजदेखि यो यज्ञ सञ्चालन गरी हामीले श्रावणको 29 गते समापन हुने गरी हामीले यज्ञ सञ्चालन गरिरहेका छौँ। यस अवसरमा यसभित्र जे जे गर्नुपर्ने, जे जे सुन्नुपर्ने, जे जे पुराणहरू सुन्नुपर्ने यहाँहरूलाई हामी आयोजक समिति जति बेला पनि हामी यहीँ रहिरहेको, यहीँ भइरहेको हामी देख्न चाहन्छौँ। शिवका राम्रा ज्ञानहरू, शिवका उपदेशहरू हाम्रो कानमा पऱ्यो भने हामी शिव मुक्ति पाउनेछौँ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले हाम्रो कार्यक्रममा तीनजना गुरु वाचक गुरु तीनजना हुनुहुन्छ। तीनजना वाचकमा हाम्रो टोटली दिन 34 दिन रहनेछ। 34 दिनमध्ये प्रमुख वाचक यसपटक श्रावण 27देखि आषाढ 27देखि श्रावण 6 गतेसम्म वाचक आचार्य श्री खिमराज नेउपानेजी भइसिन्छ। उहाँ जो मञ्चमा विराज भइसिन्छ उहाँलाई जोरदारले सम्मान गरौँ। त्यस्तै उपवाचकतर्फ बाबुराम पोखरेलजी हुनुहुन्छ र यस्तै दोस्रो पटकको कार्यक्रममा हाम्रो श्रावण 7 गतेदेखि श्रावण 17 गतेसम्म प्रमुख वाचक आचार्य श्री सन्तुराम भण्डारीजी हुनुहुन्छ। उहाँ आइपुग्नु भएको छैन, उहाँ आइसिन्छ। त्यस्तै तेस्रो पटकमा अन्तिम पटकमा प्रमुख वाचक श्री विष्णु प्रसाद गेवालीजी हुनुहुन्छ, जो मञ्चमा विराजमान भइसिन्छ। उहाँ श्रावण 18देखि श्रावण 29सम्म उहाँले वाचन गर्नुहुनेछ। त्यसपछि श्रावण 29 गतेको दिन हाम्रो यो समापन हुनेछ।
शिव पुराण ज्ञान महायज्ञको यज्ञ पुरुष परमात्माको। अब हामी कार्यक्रमलाई फेरि पनि औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छौँ। हाम्रा धेरै भाषणहरू छैनन्, यहाँहरूलाई लाग्ला कि कतै भाषण धेरै होलान् कि भन्ने लाग्ला, त्यस्तो छैन। अब हामी आशीर्वचनतर्फै अभिमुख हुन लागिरहेका छौँ। त म यहाँलाई अनुरोध गर्न चाहन्छु, बिहान हामी जब कलश यात्रा, शोभा कलश यात्रा सुरुवात गऱ्यौँ, शोभा कलश यात्रा सकिएर यहाँ आइपुगेका महानुभावज्यूहरूलाई हामीले यही भित्रै राखेर तत्कालै कार्यक्रमलाई आरम्भ गर्न सकेनौँ, जसले गर्दा आउनुभएका महानुभावज्यूहरू घरमा फर्केर जानुभयो। त म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अघि सचिवज्यूले पनि धेरै कुरा प्रकाश पार्नुभएको छ कि अब आउने सोमबारदेखि नै हामी हरेक सोमबार कहिले देवघाट, कहिले त्रिवेणी धाम, कहिले रिडी रुरु धाम, जुन पुराना अघिल्ला अघिल्ला वर्षहरूका हाम्रा कार्यक्रमहरू थिए ती कार्यक्रमहरू हाम्रा निरन्तर नै रहिरहनेछन्। बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै त्यो कार्यमा सरिक बारम्बार भइरहनु भएको छ। यसपटक पनि हुनुहुनेछ भन्ने विश्वास छ। यो खबर घरतिर जाँदा, टोल छिमेकमा जाँदा सबैलाई सुनाइदिनु हुन हाम्रो हार्दिक अनुरोध छ। अनि यो महायज्ञ आरम्भ भएदेखि नै, योभन्दा अगाडिदेखि नै आदरणीय 84 वर्षकी आमा हुनुहुन्छ, जसले कैयौँ वर्षदेखि 53 वर्षदेखि उहाँले अन्न ग्रहण गर्नुभएको छैन, अन्न खानुभएको छैन। हेर्नुहोस् त कस्तो शक्ति छ। हामी अन्न बिना एकै क्षण पनि हे अन्न तिमी धन्न, तिमी नभए प्राणै रहन्न भन्नेहरू प्राण रहँदो रहेछ नि, होइन माताजी? आदरणीय फलहारी माता रामकुमारी गुरुङज्यू जो 84 वर्षको हुनुहुन्छ, 53 वर्ष यतादेखि उहाँले अन्न ग्रहण गर्नुभएको छैन। उहाँलाई मञ्चसम्म पुग्नलाई गाह्रो हुन्छ कि? यदि गाह्रो हुन्छ भने त्यहीँ बसेर आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई राम नामीद्वारा सम्मान प्रदान गरिदिन हुन म स्वरूप पौडेलजी र तारा ज्ञवालीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आध्यात्मिक परिवार हुनुहुन्छ रचना भट्टराईजी, उहाँ सँगसँगै उहाँको श्रीमान आदरणीय विनिराम भट्टराईजीलाई पनि हामी देखिरहेका छौँ। आतिथ्यता ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुशल कार्यक्रम सञ्चालक, विद्युत व्यक्तित्व, संस्कृतमा पनि प्रखर व्यक्तित्व मेरो प्रिय मित्र दिल्ली नारायण पाण्डेप्रति हार्दिक सम्मान सहित धन्यवाद दिन चाहन्छु। जब त्यो गेटबाट प्रवेश गरिन्छ, अशुद्ध आत्माहरू पनि भगवानको प्रभावले सबै आत्माहरू शुद्ध हुन्छन्। यत्रो ठुलो यज्ञ, यो मण्डप, यो मन्दिर परिसर, आदरणीय अध्यक्ष सन्तोषी माताज्यू, 1008 स्वामी विवेकानन्द स्वामी, हामी सबैका एउटा भगवान भक्तिभावका गुरु, उहाँप्रति नमन टक्र्याउन चाहन्छु। आदरणीय प्रमुख कथावाचक तिनैजना खिबराज नेउपाने, छन्दुराम भण्डारी, विष्णु प्रसाद ग्याउली, तिनैजना गुरुहरूप्रति नमन टक्र्याउन चाहन्छु। फेरि यो एक महिनाको कठोर यात्रा सुरु गर्दै हुनुहुन्छ, यो कार्य समितिप्रति म नतमस्तक छु र वरिपरि रहनुहुने भावभक्तिका सबै महानुभावहरूप्रति म नतमस्तक छु, सम्मान टक्र्याउन चाहन्छु। यहाँहरूको अदम्य साहसलाई स्लोट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हजार जिब्रा भएका शेषनागले व्याख्या गर्न गाह्रो हुने, म एउटा जिब्रो भएको मनुष्यको रूपमा अज्ञानताले डुलिरहेको मान्छेले कति सकुला। मैले यो मण्डप, यो यज्ञ नीलकण्ठ बाबाधामको परिसरभित्र केही व्याख्या गर्न सक्दिनँ। त्यति व्याख्याको ठुलो खाडल छ, जुन खाडलमा भक्तिभावले भर्ने एउटै आस्थाको केन्द्र नीलकण्ठ धाम छ र यहाँका आदरणीय माता, आदरणीय गुरुहरू, यो क्रिएटिभ टिमहरूप्रति सदा सदा सम्मान टक्र्याउन चाहन्छु। मलाई आशा छ भगवानले तैँले आँट र मैले पुर्याउँछु भन्नुहुन्छ। मानिसको र बाँदरको मुटु उस्तै हुन्छ, मानिस र बाँदरको वंशज मिल्छ, तर मानिसले एउटा तलोबाट अर्को तलो जानमा सिँढी हाल्छ, भर्याङ बनाउँछ, लिस्नो हाल्छ र लिस्नो सिँढीको बाटो जान्छ। एउटै मुटु छ, एउटै जातीय प्राणीमा पर्छ, तर बाँदर हजारौं रुखहरूमा बिना योजना फङ्गाल्दै झुन्डिँदै पार गरिरहेको हुन्छ। हामीले त्यहाँबाट के सिक्नु जरुरी छ भने एउटा पशुको रूपमा उसले कति कठोर यात्रा तय गरेको छ। हामी त विवेकशील प्राणी हौँ, मानव हौँ। यो यात्रालाई कठोर नबनाएर सहज हिसाबले अवतरण गर्नको लागि यहाँहरूसँग मेरो नजिकै सुक्खा नगरमा बसाइ छ। यो त्यो यहाँहरूको यो 33 दिनको यात्रामा पूर्ण कार्य सम्पादनको श्रावणी शिवज्ञान महायज्ञ तथा शिव पुराण 2081 अत्यन्त सौहार्दपूर्ण ढङ्गले सम्पन्न हुनेछ। मलाई यहाँ आउँदा सबैभन्दा बढी प्रिय मेरा आदरणीय बटुकहरू, यहाँहरूप्रति म सधैँ नतमस्तक छु। यहाँहरूको टाउकोमा हाम्रो हिन्दू धर्मले दिएको संस्कार गाईको खुर बराबरको टुप्पीको फेरो छ, त्यसले मलाई यहाँ आउँदा छुट्टै खालको आनन्द आउँछ। यसलाई हामीले घर घरमा बस्ती बस्तीमा यो संस्कारलाई अगाडि बढाउनु छ। यहाँ विष्णु कणेल भाइको अगाडि मामाको मुखन्जेल कुलको बखान हुन्छ, तैपनि मैले यहाँलाई अलिकति महादेवको भजन सुनाउन चाहन्छु। जीमै हुन्छ सीमा गाउँ। बोलिए शिवशङ्कर महादेवको। हे शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाश, ठिक छ? शङ्खै ध्वनि लाए कैलाशमा। नाच त मिल्छ है प्रभु। भगवानको भक्तिको अगाडि आज हामीले मैले बोहनी गर्ने अवसर पाएँ। लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, हे भगवान शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले। हरे हे भगवान जय भोलेनाथ हर हर शिव, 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 शिवजी हरे। हे नाङ्गै आयो पृथ्वीमा, हे भगवान पर्छ एक दिन मर्नु, नाङ्गै आएको पृथ्वीमा हो कि होइन दिदीजी? हे भगवान पर्छ एक दिन मर्नु, ऐसा पैसा पैसा छँदै, ख्याल गरौँ है प्रभु। हे भगवान ऐसा पैसा पैसा छँदै, दान धर्म गर्नु, दान गरे तरिन्छौ, धन बेसी मरिन्छ, दान गरे तरिन्छ, धन बेसी मरिन्छ, हे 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 दान गरे, हे धन बेसी मरिन्छ, हे दान गरे तरिन्छ, धन बेसी मरिन्छ, दान गरे तरिन्छ, तरिन्छ। हरे। हे घर बङ्गाला सुना चाँदी धन दौलत प्रभु, मर्दा के पो लान्छौ घर बङ्गाला सुना चाँदी, हे भगवान मर्दा के पो लान्छौ, मुठी फुकाई आएका हौँ, हो कि होइन? हे प्रभु पृथ्वीमा हो मुठी फुकाई आएका हौँ, मुठी फुकाई जान्छौ, दान गरे तरिन्छौ, धन बेसी मरिन्छ, दान गरौँ तरिन्छ, धन बेसी मरिन्छ, दान गरौँ तरिन्छ, हे भगवान धन बेसी मरिन्छ, दान गरौँ तरिन्छ, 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 तरिन्छ। हरे। महायज्ञको सबैको जय होस्, सबैको राम्रो होस्, सबैको शान्ति होस्, सबैको मुहारमा चम्किलो पद रहिरहोस्, भगवानको सधैँ साथ रहोस्, जय होस्।
अब भने हामी धेरै लामो कार्यक्रम गर्दै छैनौँ। आदरणीय प्रमुख वाचक प्राज्ञ गुरु खिवराज उहाँकै मुखारबिन्दबाट हामी निरन्तर रूपमा शिव पुराण ज्ञान महायज्ञ श्रवण गर्नेछौँ। र म यहाँलाई अनुरोध गर्न चाहन्छु, आज खास गरेर उहाँले अहिले यो कथाको आरम्भको कथाभन्दा पनि यो यज्ञ सफलताको शुभकामना सँगसँगै कथाको समय थोरै आरम्भ गर्नुहुनेछ र फेरि प्रमुख अतिथिज्यूको मुखारबिन्दबाट हामीले आशीर्वचन ग्रहण गर्नेछौँ। अब भने श्रद्धेय गुरु खिवराज न्यौपानेज्यूको मुखारबिन्दबाट।
ॐ विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया वै विभो भूतं यथा निद्रया। साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेव द्वयं तस्मै श्री गुरुमूर्तये नम इदं श्री दक्षिणामूर्तये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर। बोलो भक्तवत्सल भगवान को
जय जय हो।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
बोलो भक्तवत्सल भगवान को। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु कली कल्मसहारी बागम्बरधारी साम्ब सदा शिवका श्री चरणमा अभिवादन गर्दै माता सन्तोषी देवीका श्री चरणमा अभिवादन गर्दै अन्नपूर्णा महारानी त्यसै गरेर यज्ञ पुरुष भगवान र नागदेवता र स्थानीय सिंहवाहिनी आदि गरिएका सम्पूर्ण शक्तिपीठहरू, साथै यस व्यासासनमा विराजमान हुनुहुने हाम्रै श्रद्धामयी ममतामयी सन्तोषी माताकी अनन्य भक्त यस संस्थाकी अध्यक्ष देवमाया भट्टराई माताका श्री चरणमा अभिवादन। त्यसै गरेर प्रातस्मरणीय वन्दनीय पादपूज्य श्रोत्रिय ब्रह्मनिष्ठ 1008 स्वामी विवेकानन्द गुरुजी, जसको चेहरामा हेर्ने बित्तिकै एक प्रकारको आभा, एक प्रकारको कान्ति हामीमा आइरहेको छ कि एउटा आभास हुन्छ। वास्तवमा हामीले हिँड्नु पर्ने बाटो हामी हिँडिरहेका छौँ, यसमा हामी सबै गौरवान्वित छौँ। र त्यसै गरेर मेरा अनन्य सहयोगी मित्र, कलाकार मित्रहरू र यस यज्ञलाई अझै उत्प्रेरक बनाउनको लागि, यसमा अझै पनि बर्तन थप्नको लागि भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय उद्घोषक दिल्ली नारायण पाण्डे, योभन्दा पहिलेको पुराणमा पनि उहाँले उद्घोषण गर्नुभएको थियो, मैले भने प्रवचन गरेको थिएँ। प्रमुख अतिथि विवेकानन्द स्वामी नै हुनुहुन्थ्यो र यो संयोग जुटिरहेको छ। र वास्तवमा यो गेटबाट मात्रै होइन हजुर, नीलकण्ठ बाबाधाम बुटवलको नाम लिने बित्तिकै एक प्रकारको भाइब्रेसन आउँछ हाम्रो शरीरमा। गेट मात्रै होइन, माताजीले मलाई फोन गर्नुभयो भने यहाँबाट एक प्रकारको भाइब्रेसन ममा पुग्छ। माताजीले शुभ सङ्केत के गर्न आँट्नु हो मलाई भन्ने लाग्छ मलाई। र माताजी हत्तपत्त फोन गर्नुहुन्न, हजुरलाई थाहा कतिको छ, हत्तपत्त माताजीले फोन गर्नुहुन्न। फोन गरिहाल्नु भने 2 मिनटदेखि 3 मिनट फोनमा बोल्नुहुन्न। बोलो भक्तवत्सल भगवानको। किन मैले 20 वर्षसँग सङ्गत गरिरहेको छु माताजीसँग। 62 सालमा सर्वप्रथम यहाँ जब मन्दिरको प्राण प्रतिष्ठा भयो, त्यो प्राण प्रतिष्ठामा दिव्यदेव ज्ञवाली गुरुजीले गर्नुभएको थियो भने त्यसको प्रमुख वाचक म आफै थिएँ। र त्यहाँदेखि नित्य निरन्तर यहाँ ठुला ठुला 72 पुराण भए, त्यसको प्रमुख आचार्यको भूमिका मैले निर्वाह गर्ने सौभाग्य नीलकण्ठ बाबाले मलाई बनाइदिनु भयो। र बीचबीचमा यज्ञ अनुष्ठान हुँदै गए र यो यज्ञमा पनि माताजीले एक महिनामा पुरै दिनुपर्छ गुरुसम्म एकपल्ट भन्नुभएको थियो। मैले प्रार्थना गरेँ, माताजी मेरो पनि विद्यालय छ, यस्तै बटुकेहरूले धेरै संरक्षण गरेर बसेको छु, यदि म यहाँ आएर एक महिना अनुष्ठानमा बसेँ भने मेरा विद्यार्थीको च्यापु हालिँदैन, खान पाउँदैन, पढ्न पाउँदैन। त्यसैले यो लामो समय नमागिदिनु होला, हजुरसँग नाइ भन्न पनि सक्दिनँ र ल भन्यो भने यता मेरो पनि बर्बाद हुने स्थिति हुन्छ। धेरै टाढा टाढा ब्राह्मण बटुकहरू उच्च शिक्षा हासिल गर्नको लागि म भएर आएका छन्, यदि म नै हिँडेँ भने अब त्यहाँ कसको आश्रममा बस्छन् भनेपछि उसो भए गुरुजी 11 दिन भन्नुभयो। त्यसमा पनि मेरो विद्यार्थीको परीक्षा आइरहेको छ माताजी, अब त्यसमा गडबड हुनसक्छ, पहिलो दोस्रो नदिएर मलाई अन्तिम दिन होला भन्ने फेरि पनि मागेँ मैले। नभन्दै अरू झापा जिल्लामा कुनै परीक्षा नदिकन सबै गाउँपालिकाले छुट्टी गरे, तर जुन पालिकामा म स्कुल सञ्चालन छ मेरो, त्यो पालिकाले पहिले परीक्षा गरेर अस्ति परीक्षा सकियो। बोलो भक्तवत्सल भगवानको। ठिक्क अस्तिका दिनदेखि छुट्टी भयो। अब कसैलाई नियम गर्नु परेन, छुट्टी माग्नु परेन। अनि फेरि पनि माताजीले एउटा फोन गर्दा गुरुजी अगाडि पो भन्नुपर्छ कि भन्दा साह्रै खुसी लाग्यो, म पहिले नै भन्छु। किन म भन्नेवाला थिएँ, तर माताजीकै मुखबाट गुरु हजुरको पालो त पहिला आउँदा जस्तो भन्नुभयो। ल ठिक छ माताजी म पहिले आउँछु भने हिजो 3 बजी चढेको, अहिलेसम्म आँखा झिम्क्याउन पाएको छुइनँ, त्यसैले आज म धेरै व्याख्या गर्दिनँ। भने के चाहिँ भन्न खोज्दैछु म भने अलिकति भनेर हजुरलाई म मेरा वचन भोलिदेखि नित्य निरन्तर 12 बजीदेखि 5 बजीसम्म प्रवचन गरेर सुनाउनेछु। र यहाँ डाँडे कथा हुँदैनन्, बुहारीका कथा हुँदैनन्, सासूले के गरेका कथा हुँदैनन्, अनि कुनै केका कथा हुँदैनन्। यहाँ मात्रै शिव तत्त्व के हो र भयो बडा न भूतो न भविष्यति, यस्तो यज्ञ कहिल्यै हुन पनि सक्दैन र भएको पनि थिएन, तर यसको महात्म्य भन्ने मौका हामीले पाएनौँ भन्ने त्यतिखेर खड्केको थियो। यहाँ महात्म्य र त्यसको फलस्तुति मात्रै गरिन्छ। बोलो भक्तवत्सल भगवानको। कुनै पनि ग्रन्थमा हेर्नु होला, अहिले स्वामी श्रोत्रिय ब्रह्मनिष्ठ गुरुलेका मुखारविन्दबाट हामी सुन्ने नै छौँ, तर यहाँ हामी केवल शिव महापुराणलाई आधार बनाउनेछौँ, तर यज्ञको महात्म्य बताउनेछौँ र यज्ञ हामीले गरेको जुन यज्ञ हो त्यसको फलस्तुति गाउनेछौँ। किन कुनै ग्रन्थ हेर्नु, शिव पुराणमा पनि पहिले महात्म्य हुन्छ, अन्तिममा फलस्तुति हुन्छ। श्रीमद् भागवत महापुराणमा पनि पहिले के हुन्छ, महात्म्य हुन्छ र अन्तिममा फलस्तुति हुन्छ। जुन कुराको महत्वै नबुझिकन काम मात्रै गरियो भने अब त्यसमा घृणा पनि हुँदैन, श्रद्धा पनि हुँदैन। तर श्रद्धा नभए पनि, घृणा नभए पनि जो हुनुपर्ने काम हो त्यो चाहिँ भइ नै रहन्छ। फेरि बोलो भक्तवत्सल भगवानको। जसरी बत्ती बलेको छ, हामीले अन्जानमा हात लगायौँ त्यसले पोलिदिन्छ, जानी जानी लगाए पनि पोल्न त पोल्छ, त्यसको धर्म हो। त्यसैले त्यो यज्ञ नै गर्ने धर्म त गरि नै रहेको छ, तर त्यसमा अझै हामीले महत्त्व बुझ्यौँ भने अझै प्रेम बढ्छ, अझै श्रद्धा जाग्छ र वास्तवमा हामीले नीलकण्ठ धामको वरिपरि जन्म लिने, वासस्थान हुने सौभाग्य प्राप्त गरेछौँ। हाम्रो जीवन धन्य धन्य रहेछ भनेर आफूले आफूलाई धन्यवाद दिने मौका मात्रै पाउनेछौँ। त्यतिका लागि यो एक महिनासम्म अहोरात्र हामी शिव महापुराणका कथा गर्नेछौँ। शिव ब्रह्म हो, शिव नै ब्रह्म हो, ब्रह्म नै हामी हौँ। अहम ब्रह्मास्मि, अहिले विवेकानन्द गुरुजीले हामीलाई बताइदिइहाल्नुहुनेछ। अहम ब्रह्मास्मि, मै नै ब्रह्म हुँ, मै नै शिव हुँ। तर हामीले यी आँखाहरूलाई, यी इन्द्रियहरूलाई बहिर्मुखी बनाएर संसार चिन्यौँ, तर आफूले चिनेनौँ, आफूले आफूलाई चिनेनौँ। अब यो ज्ञान यज्ञले आफूले आफूलाई चिनाउने काम मात्रै गर्छ। यदि आफू आफू भइयो भने अर्कालाई दोष दिलाउनु पर्दैन। यो संसारमा सुख र दुःख दिने भने अर्को कोही पनि होइन। सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धि एष अहं करोमीति वृथा विमानो स्वकर्म सूत्र ग्रथितो हि लोक। यो दुःख दिने अर्को हो, सुख दिने अर्को हो, यो बेकार छ। सुख र दुःख अर्काले दिँदैन। हेर्नुहोस्, आफैले गरेका कर्मको फल हो सुख र दुःख। र मैले यति गरेँ उति गरेँ भन्नु पनि त्यो अहङ्कार मात्रै हो, अभिमान मात्रै हो। हामी आफ्नो कर्मरूपी डोरीले बाँधिएर आएका छौँ, कर्मरूपी सञ्जालमा बेरिएका छौँ र कर्म भोग गरिसकेपछि यहाँ एकछिन बस्नु न हजुर भन्दा पनि आयो, टप्प टिप्यो, लग्यो, मृत्यु पुग्यो, टारेर टर्दैन त्यो। त्यसले यहाँबाट कुनै हालतमा पनि छुटकारा पाउनेवाला छैन, जानै पर्छ, बस्न एकछिन पनि पाउँदैन। त्यसैले सज्जनवृन्द, अब हामी बडा भाग्यमानी छौँ र वास्तवमा देव माया त एउटा निमित्त मात्रै हुनुहुन्छ। वास्तवमा राष्ट्रले जे चाहेको छ नि त्यो हाम्रै माताको शरीरमा अथवा चेष्टामा आएर बोलिदिएको एउटा न एउटा निमित्त हुनैपर्छ सज्जन। त्यसैले 27 गतेदेखि केही हेरफेर हुन्छ भन्नुभएको थियो। अहिले हाम्रा जो कुबुद्धि भएका नेताहरूको ढ्याङ्ग्रो बजिरहेको छ। अब त्यो ढ्याङ्ग्रो फुटेर सुबुद्धि त्यहाँबाट छिरो भने सिद्धि हो, हाम्रो सङ्कल्प पुरा भयो। बोलो भक्त वत्सल भगवानको। धेरै अप्ठ्यारो कुरा छैन। हेर्नुहोस्, एउटै चाबीले ताला बन्द पनि हुन्छ, त्यही चाबीले ताला खुल्छ पनि। अब त्यो चाबीलाई यता बटार्दा बन्द हुन्छ भने यता बटार्दा खुल्छ। अर्को कुनै पात्र चाहिँदैन, त्यही पात्रलाई प्रयोग गर्न जान्नुपर्दछ। भने नेपाललाई बनाउन बाहिरको विदेशी आएर नेपाल बन्दैन। नेपालमा भएका गरी आएका तिनी मान्छेहरूबाट नेपाल बन्नुपर्छ, नेपाल वैदिक सनातन धर्म हुनुपर्छ। र हाम्रा यी लाला बालाहरू यहाँ हेर्नुहोस्, अहिले संस्कृतलाई यति निन्दा गरिएको छ सरकारले, तर आज नेपालमा हेर्ने हो भने नेपाल संस्कृत विश्वविद्यालय अथवा जुन एसीमा संस्कृत विद्यालयले जति रिजल्ट निकाले नि, न प्राइभेट संस्थागतले निकालो न त सामुदायिकले निकालेको छ। र यी विद्यार्थी हामीलाई घृणा लाग्छ। अहिले संस्कृत पढ्ने भनेको गरिब होला, अनि सबैभन्दा हेपिएको होला, उसका बाबुआमा पनि टुङ्गा नभएका होलान्, त्यस्ताले आएर पढ्छन्। हो, यथार्थ हो। अहिले हामीले बोर्डिङ पढाइरहेका छौँ। अलिकति दुई चार माना हामीलाई खाना पुग्यो भने हामी बोर्डिङतिर लगिहाल्छौँ। यहाँ जति पनि विद्यार्थी आएका छन्, विद्यार्थी नराम्रो नलागोस्, तिनै यस्तै विद्यार्थी मैले पनि भरण पोषण गरेर हुर्काइरहेको छ। तिनै विद्यार्थीले आज खिमराज नेउपाने भइरहेको छ, त्यही विद्यार्थी विवेकानन्द गुरुजी भइरहनु भएको छ, त्यही विद्यार्थी दिल्ली नारायण पाण्डे भइरहेका छन्। यी सबैले संस्कृत पढेका हुन्। त्यसैले यथा तरोर मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा, जबसम्म जरामा पानी हालिँदैन, हाँगा बिगामा पानी छ्यापेर केही हुनेवाला छैन। त्यसैले जहाँ जुन जरामा पानी हाल्नुपर्ने हो त्यो जरामा हामी पानी लगाइरहेका छौँ। त्यसैले भोलिदेखि आज यहाँ सङ्ख्यात्मक रूपमा कम भए तापनि गुणात्मक रूपमा म सबै योग्य व्यक्ति देखिरहेको छु। र मलाई अर्को खुसी के व्यक्त गर्न चाहे आज भने, जुन अहिलेको जुन समिति बन्यो, यो समिति खारिएर बनेको समिति छ। फिल्टर भएर सङ्घ संस्था हेरिसकेर अब सबै सङ्घ संस्था हेरेर यसबाट केही शान्ति रहेनछ। जबसम्म अध्यात्ममा छिरिँदैन तबसम्म आनन्द रहेनछ भनेर प्रवेश गरेको यो समितिले केही न केही गरेर आफ्नो जीवन सफल बनाउँछ भन्ने विश्वास पनि मैले लिएको छु। र यो नवगठित समितिलाई जोरदार तालीले एकपल्ट हामी सम्मान पनि गरौँ। र पूर्व समितिले होइन, पूर्व समितिले यति ल्यायो र नै यो समितिले गर्ने मौका पायो, उसलाई पनि धन्यवाद चाहिँ दिनैपर्छ। बोलो भक्तवत्सल भगवानको। र सज्जनवृन्द, अब म धेरै समय लिन्न। भोलिदेखि म 12 बजेदेखि 5 बजेसम्म अनवरत रूपमा शिव महिमा गाउनेछु र हजुर आउनुहुनेछ। र वास्तवमा अब धेरै गयो, बहुत गई, थोडी रही, थोडी भी और कट जाए, नट कहे सुन मेरी भाविनी, ताल में कमी न है। यत्रो 20 वर्ष त मलाई सहयोग गर्नुभयो भने अब यो वर्ष पनि आउनुहुनेछ। यो पण्डाल सानो छ, गाह्रो हुन्छ कि भन्ने डर लागेको छ, तर पनि केही व्यवस्था होला। नीलकण्ठ अन्नपूर्ण महारानीका काखमा छौँ, त्यसैले यो छ टमाटम भोलिदेखि भरिनेछ र यहाँबाट अमृत धाराहरू बर्सिनेछन् र हामीले त्यसलाई रसपान गरेर जीवनलाई उद्धार गर्नेछौँ भन्ने शुभकामनाका साथसाथ आज मेरा वाणीहरूलाई यहीँ विश्राम लिनेछु भन्दै आजलाई जय शम्भो।
बोलिए व्यासाचार्य गुरुदेवको। बडो आनन्दपूर्ण तरिकाले यहाँहरूले आशीर्वचन ग्रहण गर्नुभएको छ। निरन्तर श्रावण 7 गतेसम्म उहाँहरूको मुखारवृन्दबाट धारावाहिक रूपमा शिव पुराण यहाँहरूले श्रवण गर्नुहुनेछ।
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्माम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो। जम्बुवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। आज हाम्रो यो विश्व शान्ति एक महिनासम्म सञ्चालन हुने श्री शिव महापुराण ज्ञान महायज्ञको समुद्घाटन समारोहका सभाध्यक्ष मञ्चासीन यस श्री शिव महापुराणका प्रवक्ता वाचक आचार्य महोदय, हाम्रा कलाकार बन्धुहरू, यसै धामका सञ्चालक समिति, उपसमिति, यज्ञका सञ्चालक समिति र मातृशक्तिहरू, आज हामीले यस क्षेत्रलाई कैलाश भूमि बनाइरहेका छौँ, जहाँ स्वयं भगवान शङ्कर विराजमान हुनुहुन्छ, जहाँ भगवान शङ्करका गुणानुवादहरू गाइरहेका छौँ, सुनिरहेका छौँ। यस्तो पवित्र भूमि देवदेशो हो हिमालय, यो देवदेश हिमवत खण्डमा र अवस्थित यो धाम नीलकण्ठ बाबा धाममा हामीले यसको प्रारम्भकालदेखि नै प्रभुको आराधना, भगवानका कथामृत पान गर्दै आज यो दिनसम्म हामी आइरहेका छौँ। यहाँ यस पवित्र धाममा आएर आफ्नो संस्कार, संस्कृति, सभ्यता, परमात्माको स्वरूपको वर्णन गर्ने अवसर, वातावरण मिलाइदिनु हुने हाम्रा यसै धामका अध्यक्ष माताजीले हामीहरूलाई जुन अवसर प्रदान गर्नुभएको छ, यसमा हामी सबै भाग्यशाली ठान्नु पर्दछ। जीवन के हो हामी सुन्दैछौँ शिव पुराण भोलिदेखि। जीवन के हो र यो जीवनमा के गर्नु पर्दछ र हामीले जन्मदेखि मृत्यु पर्यन्त हाम्रो जीवन कसरी परिचालन गर्नु हो र हामी को हौँ र कहाँबाट आएका हौँ र अहिले के गर्दैछौँ, यहाँनिर हामीले अलिकति ख्याल राख्नु पर्दछ। हामीले जे गर्नु थियो त्यो गरेका छौँ या छैनौँ। कविहरूले लेखिदिएन, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा निदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। पहिला हामी कहाँ थियौँ? सबैले भित्र फर्केर सोच्नुहोस्, विचार गर्नुहोस्। अहिले कहाँ कहाँ हावामा उडेर अत्तो पत्तो छैन, को हो म भन्ने पनि थाहा छैन, कहाँबाट आएका हौँ भन्ने पनि थाहा छैन, अहिले कसको आधारमा हामीले हामी भनिरहेका छौँ यो पनि थाहा छैन। अलिकति हामीतिर आफूतिर हेर्नुपर्छ सबैले। पहिला कहाँ थियो, कसरी यो पिञ्जडा भिरो यो हो, पञ्चमहाभूतले बनेको शरीर भिरेको छ यहाँ जीवात्मा बनेर। आकाश, वायु, तेज, जल, पृथ्वी पञ्चमहाभूतले बनेको यो पिञ्जडा भित्र बसेर कसले सञ्चालन गरेको छ, कसले चलाइरहेको छ, त्यसैलाई शिव भनिन्छ। त्यही शिवले चलाएको छ सबै काम। आफैसित भएको जुन शिव तत्त्व हो त्यो शिव तत्त्वलाई नजानेर आज यो जीवात्मा तडपिरहेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। कहिले आमाको गर्भमा तडप्यो, कहिले बाल्यकालमा तडप्यो, कहिले युवा, कहिले वृद्ध अवस्थामा तडपिरहेको छ। जाने बेला भइसक्यो, हात केही पनि लागेन, रित्तै भइयो। कोसित जाने हो, कहाँ जाने हो र कसरी जाने हो, जाने ठाउँ कहाँ हो, यो केही पनि थाहा नै छैन। जीवात्मा अत्यन्त अन्यलमा छ। यसैले यो बाटो जानको लागि अथवा यो थाहा पाउनको लागि एक दिन यो पिन्जडा फुट्यो भने फुट्न त सबैको फुट्छ, देखिराखेका छौँ। राम नाम सत्य हो, राम नाम सत्य हो त एक दिन सबैलाई भन्नु नै पर्दछ। हामी कतिलाई भन्यौँ, त्यो फुट्यो भने कहाँ जाने हो, कोसित जाने हो, हजुरहरूले थाहा पाएर बस्नुभएको छ कि नथाहा पाइकन? यी तिनवटा चिज थाहा पाएर काम गर्नुपर्छ घर। के के, कहाँबाट आएका हौँ, कसको आधारमा चलेका छौँ, एक दिन यो फुट्छ, फुटेपछि जाने कहाँ हो, कोसित जाने हो, यी तिनवटा चिज हामीले थाहा पाउनु पर्दछ। शिवपुराणले हामीलाई यसैको वर्णन गर्दछ, यही बाटो बताइदिन्छ। बीचमा अनेक प्रकारका लीलाहरू आउँछन्, किनकि हाम्रो जगडिएको चित्त छ, छरलिएको चित्त छ। यो चित्तलाई एकत्रित बनाउनको लागि केही न केही धेरै उदाहरणहरू ल्याउनु पर्ने हुन्छ। तर वास्तविक यिनै तिनवटा चिज बताइदिएको छ। कहाँबाट आएका हौँ, अहिले यो जगत केमा अडिएको छ, कसले चलाएको छ, कसको आधारमा छ, हामीले हामी भनेका छौँ, कसलाई हामी भनेका छौँ, कसको आधारमा म भनेको छु, कसको आधारमा मेरा छोराछोरी भनेका छौँ, कसको आधारमा मेरो घर भनेका छौँ र कसको आधारमा यी मेरा बन्धु बान्धवहरू भनेर हामी बाँचेका छौँ, कसको आधारमा भनेका छौँ, यो थाहा पाउनु पर्दछ जीवनमा। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। अत्यन्त दुर्लभ यो मनुष्यको जन्म हो। धेरै धेरै जन्मको पुण्य एकत्रित भएर मात्रै अहिले यो मनुष्यको जन्म प्राप्त गरेका छौँ। त्यसैमा पनि यो देवदेश हिमवत खण्डमा, यो पवित्र भूमिमा, जुन ठाउँमा हाम्रा ऋषिमुनिहरूले तपस्या गरे, जुन ठाउँमा देवताहरू विचरण गरे, यस्तो पवित्र भूमिमा हामी जन्मेका छौँ। जुन ठाउँमा स्वयं गण्डकी शालग्राम यही क्षेत्रमा उत्पादन यहीँ घुमिरहनु भएको छ, यस्तो ठाउँमा जन्मेका छौँ। यसरी बल्ल बल्ल प्राप्त गरेको यो मनुष्यको जन्मलाई त्यत्तिकै फाल्न हुँदैन हो। नजानेको व्यक्तिले काँचलाई ग्रहण गर्दछ मणिलाई त्यागेर। अज्ञानी व्यक्तिले के गर्छ? मणिलाई त्यागेर काँचलाई ग्रहण गरेको हुन्छ, मणिको मूल्य जान्दैन। त्यस्तै नै यो मनुष्यको जन्मलाई नजानेर एउटा केवल बहिर्वृत्ति बनेर विषयको मात्रै चिन्तन गरेर परमात्माको चिन्तनलाई भुलेर आफ्नो स्वरूपको परिचय गर्नतिर नलागेर जीवन त्यत्तिकै गइसक्यो। 20 वर्ष, 30 वर्ष, 40, 50 भन्दै भन्दै अवस्था ढल्किसकेको छ। हाम्रो आयु अस्ताचलतर्फ गइरहेको छ, अझै पनि भेटिएको छैन। वास्तविक मेरो स्वरूपको चिन्तनमा पुगिएको छैन, वास्तविक मेरो सम्पत्ति प्राप्त छैन, भेट भएको छैन अझै। जसलाई अहिलेसम्म मैले मेरो भनिरहेको छु त्यो मेरो बन्दैन पछाडि। अन्त्यमा न घर तेरा न घर मेरा, दो दिनका बसेरा। यो त के मेरो हुँदैन, न तेरो हुन्छ न मेरो हुन्छ। 2-4 दिन बास बसिएको छ, एक दिन छोडेर जानु पर्दछ। वास्तविक त्यति बेला पनि काम दिने खाले जुन सम्पत्ति हो त्यो सम्पत्तिलाई यही जन्मबाट आर्जन गर्न पर्दछ। यो शास्त्रले उद्घोष गरिरहेको छ, हाम्रा विद्वानहरूले यही उद्घोष गरिरहेका छन् र हाम्रा ऋषिमुनिहरूले हामीलाई यही सन्देश छोडिदिएका छन् कि जीवन त्यत्तिकै नफाल है, जीवनमा केही न केही गर। पशु जस्तो जीवन होइन मनुष्यको जन्म। परमात्माले सबै दिएको छ। परमात्माको चिन्तन गर्नको लागि हामीलाई चित्त दिएको छ, मन दिएको छ, बुद्धि दिएको छ, सेवा गर्नको लागि हात दिएको छ, शरीर दिएको छ। यसैले सेवा गरेर अन्तःकरणलाई शुद्धि गरौँ। शुद्ध अन्तःकरणद्वारा सर्वव्यापक सर्वान्तर्यामी परमात्मा भगवान शिव तत्त्वलाई जानेर हामी घरको परिवारको सेवा गरौँ। हामी जहाँ जहाँ छौँ त्यो ठाउँको काम गरौँ। के गरेर? आफूले आफैलाई जानेर। यहाँनिर भन्नुहोला को हो आफू? आफू अहिलेसम्म आफूले आफैलाई जान्न सकिएको छैन। भगवान श्री कृष्णसँग अर्जुन धेरै युद्ध पनि गर्नुभयो, महाभारतको युद्धमा पनि हिँड्नुभयो, तर अन्त्यमा कृष्णलाई जान्नुभएछ अर्जुनले। गीताको 10-11 अध्यायमा गएर मलाई जान भन्नुहुन्छ। त्यहाँनिर जहाँ पहिले सँगै हिँड्नुभएको थियो, तर त्यहाँ गएर मलाई जान भन्नुहुन्छ। तर त्यस्तै नै हामीले पनि यो संसारमा उसैको आधारमा बाँचेका छौँ, तर त्यसैलाई जानेका छैनौँ। शिव पुराणले के भन्छ? हो त्यसलाई जान। त्यसलाई जान्नको लागि हाम्रो हृदय अलिकति कलुषित भएको छ। धेरै जन्मसम्मको वासना, कलुषित वासनाको कारणले हाम्रो अन्तःकरण मलिन भएको छ। त्यो मलिन अन्तःकरणलाई शुद्धि गर्नको लागि यस्ता धामको स्थापना गर्नुपर्दछ र यहाँ निष्काम भावले कर्म गर्नुपर्दछ। अनि हाम्रो अन्तःकरण शुद्ध हुन्छ। जहाँ शुद्ध अन्तःकरण हुन्छ त्यो ठाउँमा प्रभुको दर्शन हुन्छ, भगवान शिवको दर्शन हुन्छ, हाम्रो जीवन धन्य बन्दछ। त्यति बेला देवताहरूले पनि पुष्पवृष्टि गर्दछन्, देवताहरूले पनि जय जयकार मनाउँदछन्। जुन साधकले साधना गरेर साध्य वस्तुलाई प्राप्त गर्न सक्यो भने त्यसको प्रशंसा स्वर्गका देवताहरूले पनि गरेका हुन्छन् भने आज यस्तो दुर्लभ मानव शरीर प्राप्त गरेका छौँ, तर शरीर कस्तो छ? छेडभङ्गुर छ है, पछि गरौँला भनेर भाका राख्न हुँदैन। अहिले जुन दिन जानियो त्यही दिनबाट नै, जुन दिन थाहा पाइयो त्यही दिनबाट नै प्रारम्भ गर्नुपर्ने हुन्छ। परीक्षित महाराजले जुन दिनबाट म मेरो 7 दिनमा मृत्यु हुन्छ भन्ने थाहा पाउनुभयो, त्यसै दिनबाट गङ्गा किनारमा गएर प्रभुको आराधना गर्न थाल्नुभयो। फेरि हजुरहरू भन्नुहोला परीक्षित महाराज चाहिँ घर छोडेर जानुपर्ने हो कि पर्दैन नि? घरै बसेर गर्नुहोस्, त्यही घरै बसेर सत्सङ्ग गर्नुहोस्। यस्ता धामहरूको सेवा गर्दै आफ्नो मनलाई शुद्ध गर्दै अनि परमात्मालाई आफ्नो हृदयमा जानेर आफ्नो हृदयको आफ्नो अन्तःकरणलाई शुद्ध गरेर त्यही शुद्ध भएको अन्तःकरणमा आफूले आफैलाई देखेर अथवा भगवानलाई देखेर शिवको दर्शन गरेर जाने बेलामा पनि जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै तब हुन्छ। त्यति बेला जब हृदयमा खुसी छैन भने, हृदय कलुषित छ भने, हृदय सङ्कुचित छ भने र हृदय मलिन छ भने नाच्दै गाउँदै बन्दैन हो भन्ने मात्रै हो, त्यो बन्दैन। यसैले नै हामीले हाम्रो हृदयलाई फराकिलो बनाउन सक्यौँ, हाम्रो हृदयलाई सङ्कुचितबाट फराकिलो बनाउन सक्यौँ र यो अन्तःकरणलाई शुद्ध बनाउन सक्यौँ। त्यही हृदय शुद्ध भएको अन्तःकरणभित्र विश्व ब्रह्माण्ड नायक परमात्मा भगवान शिवको दर्शन गर्न सक्यौँ भने नाच्दै गाउँदै बजाउँदै हुन्छ। जति बेला पनि घरै बसे पनि प्रभुको साथमा। यसैले नै आफ्नो मनलाई आफैले नै सम्झाउनु पर्दछ। हे मन, तैँले विचार गर, जीवन कस्तो हो। आज हामी सबैलाई त्यही मनले दुःख दिएको छ। अब यिनै कुराहरू मैले अहिले त्यता व्याख्यातिर जानु भने समय लामो जान्छ। यिनै कुराहरूलाई सम्झाउनको लागि शिव पुराणमा अनेक उदाहरण सहित सम्झाएको छ शिव पुराणले। कुनै पनि पुराणले, भागवतमा पनि त्यसैलाई सम्झाएको छ, शिव पुराणले पनि त्यसैलाई सम्झाएको छ, देवी भागवतले पनि त्यसलाई सम्झाउनको लागि एउटा प्रकृतिमूलक रूपमा कथा सुनाउँदै त्यही तत्त्वलाई सम्झाएको छ। कुनै पनि शास्त्रले त्यही तत्त्वलाई सम्झाएको हुन्छ। त्यो तत्त्व हो शिव तत्त्व, ब्रह्म तत्त्व। त्यही ब्रह्म तत्त्वलाई जानेर हामी संसारबाट जानु पर्दछ।
हामीले कथा अरूका लागि सुनिदिने होइन, आफ्नै लागि हो। भगवानको सेवा अरूका लागि होइन, आफ्नै लागि हो। बिरामी भयो भने औषधि आफै खानु पर्दछ। जीवनमा यो भवसागरबाट तर्नको लागि आफैले साधना गरेर आफै ज्ञानी बनेर परमात्मालाई जानेर संसारबाट जानु पर्दछ। नगई त सुख छैन कसैलाई पनि। यसैले हामी सबैले यही वातावरण बनाउँदै हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। यस्तो भयो भने सबै यो जगतबाट सबैको उद्धार हुन्छ। म नै हरि हुँ, हरि नै जगत हो। भजन गाउनुहुन्छ नि हजुरहरूले, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको अनि म पनि हरिको हो। यो ठाउँमा नपुगिकन कोही मर्न हुँदैन। नपुगिकन मरियो भने त कहाँ हो कहाँ हो, कता हो कता हो, अन्यलमा ती नरकका वर्णन गरुड पुराण आदिमा गर्छ नि त, त्यतै त्यतै अल्मलिएको हुन्छ जीवात्मा। हामी सबैले त्यो ठाउँलाई प्राप्त गरेर जानु छ। यो प्रयास, अभ्यास, यो साधना हामी सबैले गरौँ। नीलकण्ठ भगवानले हामी सबैलाई यो शक्ति प्रदान गरोस् र हामी सबैको भाव बदलियोस्। हामी घरमा भए पनि, कुनै पनि पेसामा, कोही व्यवसाय जहाँ कहीँ पनि भए पनि हाम्रो मनस्थिति अन्तर्वृत्ति बनेर हामीले त्यो ठाउँमा काम गर्न सकौँ। यस प्रकारको शक्ति स्वयं भगवान विश्वम्भर भगवान शिवले हामी सबैलाई दिनुहुनेछ। मैले पनि भगवानसँग यही प्रार्थना गर्दछु कि हाम्रा भक्तहरू, यस क्षेत्रका साधकहरूले यो जीवन त्यत्तिकै नफालुन्, परमात्मालाई जानेर संसारबाट एक दिन जाने बेलामा प्रभुको साथमा जान पाइयोस्। यो संसारका कोही पनि जाँदैनन् त्यति बेला, न बाबा जान्छन् न आमा जान्छन्, जीवन साथी त जान्छन् कि जान्छन्? जान्नन् हजुर। अब को जान्छ त्यति बेला? एक्लै भइन्छ हो। त्यति बेला एक्लै नहुनको लागि परमात्मालाई हामीले आफ्नो बनाएर बाँच्न सिकौँ। यही शास्त्रको आशय हो, यही धामको आशय हो, यही विद्वानहरूको आशय हो, यही नै हाम्रा ऋषिमुनिहरूको आशय हो, यही नै हाम्रा सम्पूर्ण गुरुजनहरूको आशय हो। यो आशयलाई हामीले कार्यमा, व्यवहारमा उतार्ने प्रयास र अभ्यास गर्दै जाउँ। गऱ्यौँ भने के हुन सक्दैन? अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्जुनलाई भगवान श्री कृष्णले यही नै भन्नुभएको, अभ्यास गर्ने हो भने के हुँदैन? अवश्य नै ज्ञान वैराग्यको उत्पत्ति हुन्छ। यसैले तिमी अभ्यास गर्दै जीवनलाई पवित्र बनाऊ। यही प्रसङ्ग हाम्रो कथामा आउने गर्दछ। अब आजदेखि हामीले यहाँ एक महिनासम्म शिवपुराण सुन्ने अवसर प्राप्त भएको छ। आएर त्यहाँका सारांश हाम्रा विद्वान गुरुले हामीलाई त्यसको सार बताइदिनुहुन्छ। कसै कसैले कस्तो कस्तो रूपमा जान्छन्, मैले उहाँको कथा पनि धेरै ठाउँ सुनेको छु। अवश्य नै त्यहाँको सार हामीलाई बताइदिनुहुन्छ। त्यसलाई हामीले ग्रहण गरेर अवश्य नै त्यसलाई संरक्षण गर्दै जीवनको उद्धार गर्नेछौँ। र यो श्रावणी मेला साउनभरि नै भगवान शङ्करको आराधना, शिवका गाथा सुन्न पाउने, भगवान शङ्करमा जलार्पण गर्न पाउनु, भगवान शङ्करमा बिल्लुपत्र अर्पण गर्न पाउनु, यो हाम्रो भाग्यले ल्याएको हो। यो भाग्यले दिएको बेलामा यो भाग्यलाई नगुमाउनु होला। सबै यस क्षेत्रका भक्तजनहरू जुटेर अवश्य नै र यो मौकाको फाइदा उठाउँदै जीवनको उद्धार गर्ने र जन्मदेखि मृत्यु पर्यन्त हामी कसरी बाँच्ने हो यी कुराहरू सिकेर र हामीले आफ्ना ठाउँमा बसेर कर्म गर्नेछौँ। स्वयं भगवानले हामी सबैलाई यो शक्ति दिनुहुनेछ। भगवानसँग प्रार्थना गर्दै मेरी वाणीलाई यही अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत।
विवेक पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। बडो यो हामीले निकै लामो समयसम्म सुनिरहेको भजन हो।
सुन्यौ पार्वती दैवले आँटे छोड्दै छोड्दैन, भावीको लेखा मेट्दै मेट्दैन, भावीको दैवले आएको छोड्दै छोड्दैन। सुन्यौ पार्वती दैवले आएको छोड्दै छोड्दैन। त्रेता युगमा रावण भन्ने राजा राम, त्रेता युगमा रावण भन्ने राजा राम, त्यसलाई मार्न रामको अवतार, त्यसलाई मार्न रामको अवतार। सुन्यौ पार्वती दैवले आएको छोड्दै छोड्दैन। सुन्यौ पार्वती दैवले आएको छोड्दै छोड्दैन। पापीको लेखा मेट्दै मेट्दैन, पापीको लेखा मेट्दै मेट्दैन। सुन्यौ पार्वती दैवले आएको छोड्दै छोड्दैन। सुन्यौ पार्वती दैवले आएको छोड्दै छोड्दैन।
आजको यो उद्घाटन सत्र भने अब हामी समापनको घडीमा छौँ। उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई यो उद्घाटन सत्र भएका कारणले गर्दा आजको दिनलाई हामी विश्राम गर्दैछौँ। यसैले यतिन्जेलसम्म बोल्ने क्रममा कमी कमजोरीहरू पक्कै भएका छन्। ती कमी कमजोरीहरूलाई मानवीय रूपमा कमी कमजोरी हो, हाम्रै भाइ साथी हो, दाजुभाइ हो भन्ने रूपमा लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो अनुरोध सँगसँगै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा विश्राम गरिदिनु हुन, समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष देवमाया वशिष्ठज्यूको आज्ञाले यस धामका सचिव दण्डपाणी पाण्डेज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। नमस्कार। ओ।
यति बेला यति लामो समयसम्म शुक्र अन्ध भएको कारण विवाह वर्ग पूजाहरू धेरै रोकिएका कारण अहिले यति बेला शुक्र उदयको अवस्था र आषाढको मसान्त, आर्थिक वर्षको मसान्त समेतको कारणले गर्दा विभिन्न बावजुदको कारणले गर्दा उहाँहरू आउन सक्नु भएन। उहाँहरू आउन नसके तापनि उहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। त्यस्तै अब हामीहरू हाम्रा साथमा हाम्रा वाचक 11 दिनसम्म हाम्रो माझ रहनुहुनेछ। उहाँले हामीलाई दिनुपर्ने ज्ञान र हामीलाई भक्तहरूलाई नचाउनु पर्ने जुन प्रतिभा सबै किसिमका समेटी हाम्रा वाद्यवादक साथीहरू, हाम्रा कलाकार साथीहरू पनि हाम्रो माझ हुनुहुन्छ। उहाँहरूले पनि हाम्रो मनलाई पवित्र पारिदिनुहुनेछ। यसै शिवको महायज्ञको शिव ज्ञान गुणका कुराहरूलाई हाम्रो माझ पस्किरहनुहुन्छ, बारम्बार हामीलाई घचघचाइरहनेछ भन्ने म आशावादी छु। समस्त भक्तवत्सल भगवानहरू आज यस पुण्य भूमिमा श्री नीलकण्ठ बाबा धामको यस पवित्र क्षेत्रमा यहाँ सम्पूर्ण जो जति स्थापित भगवानहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक प्रणाम गर्न चाहन्छु। सँगै हाम्रा भक्तवत्सल भगवानहरू जो जो हाम्रो यस पुनित अवसरमा यहाँ आउनुभयो, आफ्ना विभिन्न किसिमका कामहरू थिए, बाधा अडचन थिए, आज विद्यार्थीहरूको पनि आज परीक्षा छ, तिनी समेतलाई ओझेलमा राखी श्री भगवान शिवको आराधनामा, शिवको पर्खाइमा यहाँहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार दिन चाहन्छु, आभार छु। त्यसैले म अब आजदेखि निरन्तर यही स्टेजमा यहाँहरूको माझ वरिपरि यहाँहरूको सहयोगमा म रहने गरी म जति बेला पनि तयार छु। यहाँहरूले बोलाएको खण्डमा म अवश्य पनि यहाँहरूको माझ रहनेछु भन्दै आज माता श्री देवमाया यस अध्यक्ष देवमाया भट्टराईजीको आदेशअनुसार उहाँले मलाई सभा विसर्जन गर्नुपर्ने आदेश दिनुभए अनुसार मैले उहाँको तर्फबाट पनि यो पुण्यभूमिमा यहाँका भक्तवत्सल भगवानहरू, यहाँका भगवानहरू जति बेला पनि खुसी रहनुहुनेछ, जति बेला पनि हामीलाई साथ दिनुहुनेछ, हामीले बोलाएको अवस्थामा जति बेला पनि आउनुभएको छ र जहिले पनि आउनुहुन्छ भन्ने प्रतिज्ञा गर्दै हामी एकै मन्दिरमा रहेर एकै सगलमा बस्ने गरी आजदेखि श्रावण महिनाको 29 गते बिदा हुने गरी हामी आज यही मजरीमा सँगै बस्ने प्रण र आशा राख्दै सधैँभरि भक्तहरूले एकको 5 जनाको हिसाबले लिएर आउनुहोला भन्ने प्रतीक्षा गर्दै यसरी हाम्रो यो भवनको मजेरी भरियोस्। भगवानहरू सधैँ खुसी राख्न सक्यो भगवानलाई, जति भगवानलाई हामीले खुसी राख्छौँ त्यति हामी खुसी हुन्छौँ। हाम्रो केही पनि छैन लिन दिन, हामी भगवानकै हौँ। मैले भनिराखेको छु, मैले धेरै अनुभव गरेँ भगवानका कुराहरूमा, म धेरै अनुभव गरेँ। त्यसरी लिने दिने सारा भगवान नै हुनुहुँदो रहेछ भन्ने यहाँहरू समक्ष पुनः यो प्रण प्रतिज्ञा गर्दै अध्यक्षको आदेशअनुसार मैले आजलाई सबै हाम्रा गुरुजनहरू, वरिष्ठ गुरुजन, हाम्रा गायक कलाकारहरू, हाम्रा स्वयंसेवक, हाम्रा समस्त भक्त भगवानहरू, समस्त हामीलाई साथ दिनुहुने हाम्रा वाद्यवादक साथीहरू, स्टेजमा रहनुहुने साथीहरू, सबै प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा टाढा टाढाबाट पनि साथ दिने सम्पूर्ण साथीहरूलाई हार्दिक नमन नमन गर्दै मैले माताको आज्ञा अनुसार आजलाई यो र भोलि फेरि पुनः सञ्चालन हुन गरी आजको लागि मात्र यो जुन कार्यक्रम सञ्चालक आजको पहिलो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय जय शिव, जय शम्भु।
राम राम जय जय राम,